हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सर्वोच्चले तयार पार्यो गोला प्रथाद्वारा मुद्दा हेर्ने कार्यविधि मस्यौदा। सर्वोच्च खुलाउन ट्रेड युनियन सक्रिय, जबरा र 13 न्यायाधीशहरूमाथि दबाव सिर्जना। इजलासमा फर्के पनि प्रधान न्यायाधीशको राजीनामाबाट पछि हटेका छैनौं न्यायाधीशहरू। इजलास फर्किएका बारका 5 न्यायाधीशले भने हामी तपाईहरूसँगै छौं। संविधान संशोधन प्रस्ताव दर्ता गर्दा पारित हुन नदिने खलनायक केपी ओली थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। महोत्तरीमा प्रचण्डको दाबी, प्रधानमन्त्री नभए पनि सरकारमा बलियो नै छु। पाँच दलीय गठबन्धन नहुने हो भने आउँदो चुनावमा जमानत जफत हुन्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। नेपालगञ्ज पुगेर केपी ओलीले खोजे नेपाली काङ्ग्रेस। केपी ओली ठुलै विदेशी शक्तिसँग मिलेर गणतन्त्र उल्टाउन लागेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। महन्त ठाकुर र राजेन्द्र महतोलाई सिँगारेर मधेसीको नेता भनियो। र नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको कुर्सीका लागि बीपीको सिद्धान्त बिर्सेर प्रचण्ड पथमा हिँड्यो एमाले अध्यक्ष केपी शर्मा ओली। प्रधान न्यायाधीशको विकल्प खोज्न गठबन्धन बाहिरका दल पनि तयार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली राजनीतिलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गई छोड्न नभुल्नुहोला। तपाईँ कसको सपोर्टर हो, केपी शर्मा ओली, शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको? आफ्नो मनको कुरा राख्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। विगत एक महिना यता सर्वोच्च अदालतमा देखिएको विवादको विषयमा निकास खोज्न सत्ता गठबन्धन बाहिर रहेका दल पनि तयार देखिएका छन्। सत्ता गठबन्धन आबद्ध दलहरूले सर्वोच्च अदालतमा देखिएको विवादको यथाशीघ्र समाधान हुनुपर्ने बताएका बेला सत्ता गठबन्धन बाहिर रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि विकल्प खोज्न तयार रहेको सन्देश दिएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले वीरगञ्जमा आयोजित पत्रकार भेटघाटमा प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा दिएर न्यायालयमा देखिएको समस्यालाई निकास दिनुपर्ने बताएका छन्। न्यायालय फेल हुनु भनेको देश नै फेल हुनु हो। प्रधान न्यायाधीशको राजीनामा सबैतिरबाट मागिएको छ, राजीनामा गर्नुपर्छ, होइन भने अब निकास दिन दलहरू अगाडि बढ्नुपर्छ, जनताले न्याय पाउनुपर्छ, महतोले भनेका छन्। मंगलबार मात्रै सत्ता गठबन्धन आबद्ध दलहरूले सर्वोच्च अदालतमा देखिएको विवाद यथाशीघ्र समाधान हुनुपर्नेमा जोड दिएको थियो। तर काङ्ग्रेस भने अझै यो विषयमा प्रष्ट भएको छैन। सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा गरी 5 दल सहभागी छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस भने अझै पनि प्रधान न्यायाधीशको विकल्पका पक्षमा खुलेको छैन। मंगलबार भएको सत्ता गठबन्धनमा आबद्ध उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा समेत प्रधानमन्त्री शेरबहादुर देउवा अदालतको विषयलाई विज्ञप्तिमा राख्न तयार भएका थिएनन्। तर गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले न्यायालयको विवादमा समाधान दिनुपर्ने विषयमा जोड दिएपछि देउवा मौन बसेका हुन्। काङ्ग्रेस नेतृत्वलाई सर्वोच्चमा देखिएको विवादमा अघि बढ्न चौतर्फी दबाव बढेको छ। गत आइतबारको केन्द्रीय समिति बैठकमा समेत प्रधानमन्त्री समेत रहेका देउवामाथि काङ्ग्रेस नेता प्रकाशमान सिंह र गगन थापाले पार्टीले अदालतको विषयमा धारणा ल्याउनुपर्ने भन्दै आवाज उठाएका थिए। आफ्नै दलभित्रको र निकट कानुन व्यवसायीहरूको दबावपछि देउवाले गत बिहिबार कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुसँग बालुवाटारमा छलफल समेत गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री नभए पनि अहिलेको सरकारमा निकै बलियो नै रहेको अभिव्यक्ति दिएका छन्। महोत्तरीको राम गोपालपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले भने, गठबन्धन सरकारमा म बलियो नै छु, म प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री बनाउने मान्छे मै हुँ, त्यसकारण म सरकारमा निकै शक्तिशाली छु। प्रदेश 2 मा शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासको लागि आफूले पहल गर्न सक्ने भन्दै उनले सरकारमा आफू बलियो नै भएको दावी गरेका हुन्। रामगोपालपुर नजिकै 33 बिघा जग्गा अल्पत्र अवस्थामा रहेको र त्यसमा परियोजना बनाउनको लागि आफूले पहल गर्ने बताउँदै उनले सरकारमा बलियो उपस्थिति रहेकाले त्यो काम आफूले मात्रै गर्न सक्ने ठकुवा गरेका छन्। पहिले मणिपाल कलेजले स्वास्थ्य कलेज बनाउने भनेर 33 बिघा जग्गा लिएको थियो, तर पछि पोखरामा गएको कारण जग्गा अल्पत्र परेको हो। त्यसमा कुनै इन्जिनियरिङ कलेज, स्वास्थ्य प्रतिष्ठान वा अन्य कुनै परियोजना ल्याउन पहल दाहालले गर्ने भएका छन्। अर्थ, ऊर्जा, भूमि सुधार, स्वास्थ्य र खेलकुद मन्त्रालय माओवादी केन्द्रको भागमा परेको हुनाले मधेसमा विकासका कार्यक्रम ल्याउन कुनै समस्या नहुने उनको तर्क रहेको छ। सम्बोधनको क्रममा नेकपा एमाले र उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओली नेपालको विकासको लागि अवरोध र खलनायक भएको समेत आरोप लगाएका छन्। मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनको लागि दुई पटक संविधान संशोधन प्रस्ताव दर्ता गरेको तर नेकपा एमाले पारित हुन नदिएको भन्दै उनले केपी ओली मधेसी विरोधी खलनायक भएको आरोप लगाएका छन्। संविधान संशोधन प्रस्ताव पारित हुन नदिने सबैभन्दा ठूलो खलनायक केपी ओली नै हो। अझै पनि मधेसी जनताको पक्षमा संविधान संशोधनको लागि सङ्घर्ष गरिरहने प्रचण्डको ठोकुवा रहेको छ। उनले भने, संविधान संशोधनको लागि संसदमा मैले प्रधानमन्त्रीको हैसियतले दुई पटक दर्ता गरेको छु। त्यो पारित नभएसम्म म सिंहदरबारमा लडिरहन्छु, तपाईहरू हेरिरहनुहोला। नेपालमा राजनीति बिग्रिएको हुनाले धेरै कुरा बिग्रिएको र अहिले बिस्तारै राजनीतिक ट्र्याकमा आउन थालेको उनले बताएका छन्। रामगोपालपुर नजिकैको सौतनिया पोखरीको सौन्दर्यकरण गरेर पर्यटन क्षेत्रको विकास गर्न काठमाडौँ फर्केर पहल गर्ने उनले बताएका छन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी चन्दा उठाएर तर्साउने पार्टी नभएको बताएका छन्। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी होइन। नेकपा एमाले मन लिएर कामको विश्वास जितेर, नीति र विचारले विश्वास जितेर आफ्नो साथमा पार्ने पार्टी हो, चेतावनी होस्। बुधबार बाँकेको नेपालगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। साथै उनले काङ्ग्रेस प्रचण्ड पथमा गइसकेको दावी गरेका छन्। उनले भने, काङ्ग्रेस त प्रचण्ड पथमा लागिसक्यो, बीपी गणेशमान कृष्ण भट्टराईको काङ्ग्रेस कहाँ छ? प्रचण्डले जे भन्यो काङ्ग्रेस त्यही बाटोमा हिँडिसकेको छ। नेकपा एमाले यस्तो पार्टी हो, 6000 भन्दा बढी वडामा देशभरिका वडा अधिवेशन एकै दिन, अरू कुनै पार्टीले नचिच्याए हुन्छ ओलीको भनाइ छ। ओलीले नेपाल भएको सबै ठाउँमा एमाले रहेको दावी गरेका छन्। उनले भने, जहाँ जहाँ नेपाली जनता पुगेको छ त्यहाँ एमाले छ, जहाँ नेपाली त्यहाँ एमाले। आफूहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि दमदार सन्देश दिने गरी भव्यताका साथ विधान महाधिवेशन गरेको बताएका छन्। नेकपा एमाले भौतिक रूपमा मात्र नभई वैचारिक रूपमा पनि बलियो भएको उनको तर्क रहेको छ। त्यस्तै एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन बनाएर चुनावमा सहभागी नहुने हो भने आउँदो चुनावमा जमानत जफत हुने दावी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै वृहत पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धनले एमालेसँग चुनावमा प्रतिस्पर्धा गर्न नसक्ने भन्दै चुनावमा एमालेको एकल बहुमत हुने दावी गरेका छन्। अध्यक्ष ओलीले अदालत मर्यादित र सम्मानित बनोस् भन्दै न्यायाधीशले सेवा सुविधा लिने तर मुद्दा नहेर्ने कार्य दुखद भएको बताएका छन्। त्यस्तै कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले एमाले आर्थिक विकास र समृद्धिको नेतृत्व गरेका कारण देशभर एमालेप्रति नागरिकको आकर्षण रहेको बताएका छन्। कार्यक्रममा जिल्ला विकास समिति बाँकेका पूर्व सभापति पशुपति दयाल मिश्रा, अब्दुल करिम खा, गिरिजा पाठक, चिन्टु वर्मासहित झण्डै 4000 जना विभिन्न पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेको एमाले बाँके अध्यक्ष निरग गुरुङले जानकारी दिएका हुन्। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतले गोला प्रथाद्वारा मुद्दा सुनवाई गर्ने सम्बन्धी कार्यविधिको मस्यौदा तयार पारेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको एउटा एजेन्डा बनेको गोला प्रथाको मस्यौदा तयार भएको भन्दै जबराले फुलकोट बैठक डाकेर पारित गर्ने तयारी थालेका छन्। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा समितिको सिफारिस अनुसार तयार पारिएको कार्यविधिलाई गोला प्रथाद्वारा पेशी व्यवस्थापन कार्यविधि मस्यौदा 2078 नाम दिएको छ। गोला सम्बन्धी कार्यविधिको मस्यौदाको परिच्छेद 5 मा गोला तान्ने सम्बन्धी विधि उल्लेख गरिएको छ। गोला तान्ने प्रयोजनका लागि समान रूप, रङ्ग, आकार र बनोटका गोटी प्रयोग गरिने उल्लेख गरिएको छ। यस्तो गोटीलाई अपारदर्शी थैलीमा राख्ने र वरिष्ठताका आधारमा सबै न्यायाधीशले थैलीबाट एकैवटा गोली तान्नुपर्नेछ, जुन गोटीको निगरानी सीसीटीभीले गर्ने कार्यविधि मस्यौदामा उल्लेख गरिएको छ। यस्तो गोटीलाई पेशी व्यवस्थापनमा खटिएका कर्मचारी र सूचना प्रविधिले सम्बन्धित न्यायालयको इजलासमा र संयुक्त इजलास गठन हुने गरी प्राथमिकता निर्धारण गर्ने भएको छ।